अहिले पाइलट भन्दाखेरि म झट्ट भयो कि श्रद्धाको त्यसपछि बिहा भयो र पाइलटै हुनुहुन्थ्यो है?
मेरो श्रीमान पाइलटै हुनुहुन्थ्यो। हाम्रो आफ्नै एउटा पोखरामा माइक्रोलाइट भनेर एउटा अल्ट्रा एभिया क्लब भनेर हाम्रो माइक्रोलाइट कम्पनी पनि थियो। अनि मेरो श्रीमानको चाहिँ अहिले 12 वर्ष भयो एक्सिडेन्ट भएको। हाम्रो त्यो उहाँ चाहिँ त्यही आफ्नै फ्लाइटमा चाहिँ एउटा इन्सिडेन्ट भएर त्यही फ्लाइटमा पोखरामै ठ्याक्कै त्यो स्तूपा यो छ नि, स्तूपामा यस्तो घुम्ने क्रममा चाहिँ खै के भएर त्यो एउटा टेक्निकल भएर त्यहीँनिर एक्सिडेन्ट भएको दिजु।
स्टेफन श्रेष्ठ।
हजुर।
हजुर, त्यति बेला हामीले समाचारहरू पनि पढ्यौँ, किनभने तर श्रद्धाको हस्बेन्ड भन्ने चाहिँ थाहा थिएन कि होइन। त्यसरी यो गर्दाखेरि यो प्याराग्लाइडिङ हो होइन है?
होइन, प्याराग्लाइडिङ छुट्टै हो। यो चाहिँ माइक्रोलाइट भनेर यो पोखरामा तपाईँले पोखरामा सानो खालको त्यो सानो पुतली जहाज भन्छ कि त्यसलाई, दुईजना मात्र बस्नु मिल्छ, पाइलट र प्यासेन्जर। त्यो चाहिँ अब मेरो सासूले नै इन्ट्रोड्युस गर्नुभएको नेपालमा। मेरो सासूले फेरि एयर स्पोर्ट्स पनि नेपालमा लिएर आउनुभएको मेरो सासू नै हो।
के नाम उहाँको?
उहाँ रसियन हुनुहुन्छ, नताशा श्रेष्ठ भनेर।
ए।
हजुर, मेरो फ्यामिली चाहिँ कस्तो छ भने मेरो यतापट्टि श्रीमानको फ्यामिली चाहिँ एकदम मल्टिलिङ्गुअल क्या, हजुरको मल्टिकल्चरल, रिलिजियस। मेरो सासू रसियाको हुनुहुन्छ, उहाँ अर्थोडक्स क्रिस्चियन।
ए, अहिले पनि हुनुहुन्छ?
हजुर, हुनुहुन्छ। अनि मेरो जेठानी मोरक्कोको मुस्लिम, म नेपालको हिन्दू भनेपछि क्रिस्चियन, मुस्लिम र हिन्दूको एकदम एकदम राम्रो मिक्स कल्चरमा हामी।
त्यही भएर म स्टेफन भन्दाखेरि अलिकति नाम फरक फरक रसियन नाम हो है। अनि सासू अहिले पनि हुनुहुन्छ?
सासू ससुरा हजुर एकदम हुनुहुन्छ।
ए,
अहिले सासूले अझै चलाइराख्नु भएको छ कम्पनी हजुर, पोखरामा।
पोखरामा?
अनि उहाँ चाहिँ काठमाडौँ पोखरा गरिराख्नुहुन्छ। मेरो ससुरा चाहिँ डाक्टर प्रेमलाल श्रेष्ठ, पहिला डिआइजी हुनुहुन्थ्यो नेपाल पुलिसमा। नेपाल प्रहरी अस्पताल बनाउने मान्छे है। अहिले चाहिँ रिटायर भइसक्यो। अनि अहिले आफ्नै क्लिनिक छ। मेरो दाइ जेठाजु पनि डक्टरै हुनुहुन्छ। सो हामीले चाहिँ के भन्थ्यौँ भने फ्यामिलीमा हामी 6 जनामा 3 जना चाहिँ डक्टर, 3 जना चाहिँ हामी पर्यटन क्षेत्रको भन्थ्यौँ कि।
त्यो हजुर पनि पाइलट, आफू पनि यता पर्यटनतिर भयो होइन?
सासू पनि अब
पर्यटनै भयो नि, अब त्यत्रो ठुलो पहिलादेखि नै गरेको, आफैले इन्ट्रोड्युस गरेको।